हामी तिन सिमानाबाट फर्किसकेका छौँ। यो एकदम मौसम खुलेन, एकदम दुःख लाग्यो र यतिखेर फर्किँदैछौँ। यहाँ तल यतिखेर हामी ठ्याक्कै भारतको यो वेस्ट बेङ्गलमा छ। वेस्ट बेङ्गलको यो तल देखिएको चाहिँ होमस्टे हो, यो लज हो। र यहाँ माथिबाट हामी झर्दैछौँ। माथि हाम्रो फुङ्सो सर हुनुहुन्छ, फुङ्सो जाबेको। हामी दुईजना सँगसँगै यहाँका स्थानीय होमस्टे व्यवसाय गरेर बस्नुभएका हाम्रो चन्द्रलाल नेपाल उहाँ गइसक्नुभयो, यहाँ तल पुगिसक्नु भएको छ। अनि उहाँले आज बिहानै ल्याउनु भयो हामीलाई। हामी हिजो बेलुका आएर उहाँको होमस्टेमा बस्यौँ। उहाँको होमस्टेमा बसिसके पछाडि उहाँले बिहानै ल्याउनु भयो। हामी खाजासाजा पानी लिएर पनि बस्यौँ तिन सिमाना। लगभग 2 देखि 3 घन्टा जति हामी मौसम खुल्छ कि भनेर, हिमाल देखिन्छ कि भनेर हामी बस्यौँ, तर मौसम खुलेन। एकदम दुःख लाग्यो। तैपनि हिउँ खेल्न पाइयो, एकदम खुसी लाग्यो, हिउँ खेल्न पाइयो होइन। म चाहिँ अलिक धेरै यो क्षेत्रमा अब मेरो पनि यहाँ नजिकै भएकोले गर्दाखेरि यो क्षेत्रमा अब हिमाल हेर्न, यहाँको दृश्य अवलोकन गर्नुपर्छ भन्ने त त्यस्तो खासै थिएन। तैपनि हामीले धेरैवटा कन्टेन्टहरू बनाउने तरिकाले आएको थियौँ। हामीले ड्रोन लिएको थियौँ। ड्रोन तपाईँहरूलाई ड्रोन मार्फत पनि तपाईँहरूलाई भिडियो देखाउँ भनेर हामीले धेरै इक्विपमेन्टका साथ हामी आएको थियौँ। तर पनि अब सोचे जस्तो ठ्याक्कै बनिएन। तपाईँहरू आउनु होला, हिउँ अझै केही दिनसम्म बिल्ने छैन। चट्ट मजाले होइन खेल्न पाउन सक्नुहुनेछ। तपाईँहरू प्याकेजमा आउन पनि सक्नुहुनेछ। यहाँ होमस्टेहरू लगभग दुई चारवटा छ नेपालकै। त्यहाँ आएर चट्ट तिन सिमानामा बसेर यस्तो भ्यूहरू हेर्न सक्नुहुनेछ। सँगसँगै तिन सिमानाबाट मौसम क्लियर हुँदाखेरि धेरैवटा जम्मा भारतको र भुटानको पनि हिमाल दृश्य अवलोकन गर्न सक्नुहुनेछ। र नेपालको त ताप्लेजुङमा अवस्थित कञ्चनजङ्घा, कुम्भकर्ण लगायत अनि मकालु अनि जुन चाहिँ हाम्रो विश्वको सर्वोच्च हिमाल सगरमाथाको पनि दृश्य अवलोकन गर्न सक्नुहुन्थ्यो। यहाँ चौरी गाई विशेष गरी यहाँको पहिला पहिला यहाँ होमस्टेहरू नहुँदाखेरि चाहिँ यहाँ धेरै चौरी गाई पालेर बस्थे। अनि अहिले पछि गएर यो ठाउँ निकै विकसित हुँदै आएको छ। यो ठाउँ निकै अहिले चर्चामा पनि छ पर्यटकीय क्षेत्र भनेर। यसलाई मैले देखेको गाउँपालिकाले चाहिँ अझै पनि यसलाई प्रबन्धन गर्नुपर्छ कि जस्तो लाग्छ। राज्य नै लाग्यो भने त अवश्य पर्यटनमा यो क्षेत्र झलमल भइ नै हाल्छ। तर पनि त्यहाँको स्थानीयहरूले सँगसँगै यहाँको केही वडा सरकारहरूले पनि यतिको ठाउँ राम्रो बनाएको छ, एकदम राम्रो बनाउनु भएको छ। एकदम खुसी लाग्यो। तपाईँहरू पनि आउनुहोला हिउँ खेल्न। ल आउनुहोला है एकपटक। मेरो फालेलुङ, हाम्रो फालेलुङ, सबैको फालेलुङ, नेपालको गहना नै हो यो फालेलुङ। एकचोटि भिजिट गर्नुहोला। Thank you.